नागरिकहरूबाटै कर लिन्छौँ हामी, 25%को करको दायरामा हामी व्यवसायहरू सञ्चालन गर्ने, अनि फेरि हाम्रै बालबालिकाहरूलाई, हाम्रै बच्चाहरूलाई, हाम्रै पुस्ताहरूलाई हामी पैसा तिरी तिरिकन, कर तिरी तिरिकन फेरि हामी पैसा तिरेर पढाउनु पर्ने कस्तो बाध्यता हो? देश रोइरहेको, भ्रष्टाचार गरिरहँदा तपाईँको आँखाबाट आँसु किन झर्दैन? म कलाकारितालाई हिजोदेखि नै पनि एउटै प्लेटफर्ममा मात्रै गर्दै आएको थिएँ। यो म सबैलाई जानकारी गराउन चाहन्छु। एक दुईवटा म्युजिक भिडियो, एक दुईवटा दसैँ गीत अनि सामाजिक गीतहरू र चेतनामूलक त्यस्ता किसिमका फुटेजहरूमा मात्रै मलाई पाउने हो।
हामीलाई राजनीतिमा आउनुपर्ने भनेको अहिलेको आवश्यकता हो र यो देशको आवश्यकता बनेको छ। त्यस कारणले म राजनीतिमा आएको छु। हामी कसैलाई गाली गलौज, घोचपेच तथा नाम भन्नका लागि राजनीतिमा आएका छैनौँ, नभन्न पनि म आग्रह गर्न चाहन्छु। उहाँहरूको पार्टी गलत हुँदै होइन, दल गलत होइन, दलले कुनै गलत गर्ने सिद्धान्त प्रतिपादन गरेकै थिएन। तर उहाँले के गर्नुभयो, त्यो सिद्धान्त एका ठाउँमा एउटा कुनामा राख्नुभयो, अनि त्यसपछि गर्नुपर्ने भन्दा नगर्नुपर्ने काम गर्नुभयो। राक्षसी प्रवृत्तिहरू उहाँहरूले राजनीतिमा देखाइदिनु भयो। देवत्वकरण गरेर एउटा देवताहरूको मुलुकलाई तपाईँको राक्षसीहरूको चाहिँ मुलुक बनाउनु भएको छ। मलाई दुःख लागिरहेको छ, खेद व्यक्त गर्न चाहन्छु। उहाँहरू पार्टी अथवा भनौँ दल कुनै नराम्रो थिएन, सिद्धान्त नराम्रो थिएन। उहाँहरूलाई समन्वय गर्नुपर्नेछ र यो चिज उहाँहरूको मानसपटलमा हालिदिनु छ। तपाईँहरू मिलेर काम गर्ने कि नगर्ने? अब एउटा वैकल्पिक शक्तिको सूत्रधार गर्दै हामी पद र प्रतिष्ठाको लोभमा हामी त्यहाँ जाँदै छैनौँ। उहाँहरूलाई समन्वयकारी भूमिका निर्वाह गरेर तपाईँहरूले नै काम गर्नुपर्छ। तपाईँहरूले नै तपाईँहरूको कार्यकर्ता भनौँ अथवा तपाईँहरूले देशका नागरिकहरूलाई एकट्ठा गरेर, एकीकरण गरेर यो देशको मुलुक परिवर्तन गर्ने अठोट तपाईँहरूले नै गर्नुपर्छ भन्नका लागि त्यो समन्वयकारी भूमिका निर्वाह गर्न हामी गइरहेका छौँ। हामी गर्नेछौँ। क्षेत्र नम्बर 5 का 15वटा वडाहरू छन्। 15वटा वडाहरूका वडा अध्यक्षहरूसँग समन्वय गर्नेछौँ, मेयर साहबहरूसँग समन्वय गर्नेछौँ र उचित बजेट विनियोजन गरेर त्यो बजेटको वितरणमा हामी अव्वलता हासिल गर्नेछौँ र यो मुलुकको सुन्दर शान्त विशाल बनाउन हिजो हामीले पढेका थियौँ, हाम्रो नेपाल सुन्दर शान्त विशाल, त्यो हामीले आज पाएका छैनौँ। हाम्रो सहरहरू एकदमै कुरूप भएका छन्। त्यस कारणले हामी यो सुन्दर शान्त नेपाल बनाउनका लागि, विशाल मनोभावनाको नेपाल बनाउनका लागि एउटा तपोभूमि, यस्तो तपोभूमि जहाँ आध्यात्मिक चेतनाको कुरा गरौँ त्यो पनि छ, उर्वर भूमि भनौँ त्यो पनि छ, स्रोत र साधन भनौँ त्यो पनि छ, नागरिकहरू भने यति आनन्दित नागरिकहरू हुनुहुन्छ। यस्तो यस्तो व्यक्तिलाई, राक्षसहरूलाई त जिताउने नागरिक त यहाँ हुनुहुन्छ भने यति सोझा साझा नागरिकहरू भएको मुलुक किन नबन्ने? बन्न सक्छ। त्यस कारणले हामीले समन्वय मात्रै गरे पुग्छ, धेरै कुरा गर्नु पर्दैन। केही कुरा कार्यान्वयन गर्नु नै छ र अर्को कुरा समन्वय गर्नु छ। त्यो समन्वय गर्दा उहाँहरूलाई डर कायम हुनेछ, किनभने यो समन्वय गर्न आएको व्यक्ति हो, यो पोजिटिभ मान्छे हो, यसमा धुर्त्याइ छैन, यसमा लोभ छैन, लालच छैन। त्यस कारणले गर्दाखेरि यो व्यक्तिले समन्वय गर्नेछ भनेपछि उहाँहरूको बिचमा अहिले किचलो छ। यो पार्टी पार्टी बिचमा किचलो भएको होइन। यहाँ त अहिले के भइरहेको छ, यहाँ त तपाईँको शीर्ष नेतृत्वहरूको बिचमा किचलो भएर त्यसलाई गुमराहमा राखेर, नागरिकलाई गुमराहमा राखेर भ्रष्टाचार गरेर उहाँहरूले आफ्नो मुलुक चलाउने एउटा किसिमको वातावरण बनाइराख्नु भएको छ। यो हुनु हुँदैन थियो, यो हुनु हुँदैन नै थियो। त्यस कारणले म यो समन्वयकारी भूमिका अव्वलताका साथ निर्वाह गर्न राजनीतिमा आएको कुरा म जानकारी गराउन चाहन्छु। यो हाम्रो सङ्कल्प प्रस्ताव र एजेन्डाभित्र पर्दछ। नागरिक सेवा सम्बन्धी हामी विशेष कार्य गर्नेछौँ। त्यसमा हाम्रो शिक्षा, स्वास्थ्य, विशेष गरी त अझ हामी पर्यावरणका लागि हामी काम गर्नेछौँ। जब वातावरण नै प्रदूषण छ भने तपाईँ रोगी हुनुहुन्छ, तपाईँ बाँच्नु नै हुन्न भने तपाईँले के काम गर्न सक्नुहुन्छ, के उत्पादन गर्नुहुन्छ, के एकीकरण गर्नुहुन्छ, के बेच्नुहुन्छ, के खानुहुन्छ तपाईँ? त्यस कारणले हाम्रो पर्यावरण बिल्कुल अहिले ग्लोबल वार्मिङको चपेटामा अथवा ग्लोबल वार्मिङमै पनि हाम्रो देश एकदम खतरापूर्ण स्थितिमा छ। प्राकृतिक प्रकोप भन्नुहुन्छ भने दिन दिनै बढिरहेको स्थिति छ, पानीको बहाव बढिरहेको छ, हिम नदीहरू पग्लिएका छन्, हाम्रा पहाडहरू खस्ने क्रममा छन्, पहिरो गइरहेको छ, सुक्खा पहिरो, बाढी पहिरो गइरहेको छ। त्यहाँ कहीँ कतै सरकार छ भन्ने कुरा ढाडस मिल्नेवाला छैन। त्यो त म बाढी पीडितहरूलाई सहयोग गर्न जाँदा पनि मैले फिलिङ गरेको छु। त्यस कारणले पर्यावरण कसरी जोगाउन सकिन्छ त्यसमा हाम्रो पहिलो प्राथमिकता रहन्छ। त्यसपछि पानी कसरी हामी सुरक्षित हिसाबले पानीलाई कसरी सेवन गर्ने, एकदमै स्वच्छ पानी हामी सेवन गर्नु छ, त्यसमा पनि हाम्रो ध्यान रहन्छ। त्यसै गरी शिक्षा र स्वास्थ्य त हामीले निःशुल्क गर्नुपर्छ। यो त आधारभूत शिक्षाहरू पनि हामी निःशुल्क गर्न नसक्ने कस्तो मुलुक हो हाम्रो? नागरिकहरूबाटै कर लिन्छौँ हामी, 25%को करको दायरामा हामी व्यवसायहरू सञ्चालन गर्ने, अनि फेरि हाम्रै बालबालिकाहरूलाई, हाम्रै बच्चाहरूलाई, हाम्रै पुस्ताहरूलाई हामी पैसा तिरी तिरिकन, कर तिरी तिरिकन फेरि हामी पैसा तिरेर पढाउनु पर्ने कस्तो बाध्यता हो?
त्यस कारणले शिक्षा र स्वास्थ्य हुन सक्दो कुन आम्दानीको स्रोत बढाएर हुन्छ देशमा? शिक्षा र स्वास्थ्य कम्प्लिटली यसलाई आधारभूत स्वास्थ्य, आधारभूत शिक्षा हामीले यसलाई निःशुल्क गर्ने प्रयत्न हामीले गर्नुपर्छ। त्यो हाम्रो आवाज, बुलन्द आवाज हामी प्रस्तुत गर्नेछौँ। खेलकुद, योग, साधना, व्यायामहरूको विभिन्न किसिमको व्यायामशालाहरू, खेलकुदका लागि वातावरण हामीले बनाउनु छ। त्यसै गरी यातायातको हामीले सर्वसुलभ गर्नु छ। यति धेरै जाम हुन्छ कि बिहान निस्क्यो, आज दिनभरिको काम बनाएर निस्किन्छौँ, बेलुकासम्म आधा पनि काम सकेर हामी फर्किन सक्दैनौँ। अनि हाम्रो दाजुभाइहरू, हाम्रा नागरिकहरू मालपोतमा जान्छन्, लाइन बस्छन्, यातायात जान्छन्, लाइन बस्छन्, जाममा बस्छन्, लाइनै बस्छन्, जहाँ पनि हामी लाइन मात्रै खडा गरिरहेको छौँ। अनि नागरिकहरूको समय जति सबै लाइन बस्न जान्छ, अनि कसरी हाम्रो श्रम शक्तिको उपयोग गरेर यो समयमा हामीले हाम्रो देशको विकास गर्न सम्भव छ, मलाई भन्नुहोस् त। त्यस कारणले हामी परिवर्तनै गर्ने हो भने यी चिजहरू परिवर्तन गरौँ। हामीलाई राजनीतिमा आउनै पर्छ भन्ने छैन। म अहिले नै पनि यो हाम्रो प्रतिबद्धता कसैले गर्छु, ल आउनुहोस् टेबल टक गरौँ, म अहिले नै तपाईँहरूलाई समर्थन दिइदिन्छु, समस्या छैन हामीलाई। हामीलाई राजनीतिमा आउनु कुनै बाध्यता होइन, हामीलाई राजनीतिमा आउनुपर्ने कुनै रहर पनि होइन। हामीलाई राजनीतिमा आउनुपर्ने भनेको अहिलेको आवश्यकता हो र यो देशको आवश्यकता बनेको छ। त्यस कारणले म राजनीतिमा आएको छु। यी नागरिक सेवा सम्बन्धी पनि हामीले धेरै क्रियाकलापहरू गर्नु छ। त्यसै गरी अर्थतन्त्र र बजेट सम्बन्धी त विशेष कार्य हामीले गर्नुपर्नेछ, त्यहाँ समन्वय गर्नुपर्नेछ। त्यहाँ कुनै विकास बजेटको कुनै पनि अगाडि त्यहाँ बहस हुँदैन। नेपालमा विज्ञ छैनन्, अर्थशास्त्री छन् कि छैनन्? अर्थशास्त्रीहरूको भेला बजेट पछि गरिन्छ कि बजेट अघि गरिन्छ? यो देशमा बजेट पछि अर्थशास्त्री भेला गरिन्छ। कस्तो मुलुक हो यो? यो मुलुक हामीले परिवर्तन गर्ने भने अर्थतन्त्र र बजेट सम्बन्धी हाम्रा केही कार्यहरू छन्, त्यहाँ समन्वय गर्नुपर्नेछ र यो पनि हामीले यो सङ्कल्प प्रस्ताव र एजेन्डाहरूमा राखेका छौँ। अन्तर्राष्ट्रिय सम्बन्ध र विकास सम्बन्धी हामीले केही कार्यहरू छन्, मैले यहाँ लेखेको छु। कूटनीति सम्बन्धहरू हामीले कायम गर्नु छ। देश विकास र समृद्धि पहिलो लक्ष्यमा राखेर यो देश पहिले भन्ने हामीले एउटा कन्ट्री फर्स्टको अवधारणा छ, कसले भन्नुभयो होला, सबै कन्ट्रीहरूले भनेका छन् देश पहिले, पहिले देश हो अनि मात्रै बाहिर हो। हाम्रो छिमेकी मुलुकहरूसँग हाम्रो कूटनीतिक सम्बन्ध रहन्छ, केही फरक पर्दैन, तर हाम्रो देश पहिले हो। देश पहिला, देशलाई बचाउने, देशको सार्वभौम बचाउने पहिलो लक्ष्य हामीले निर्धारण गर्न सक्यौँ भने अरू सबै नागरिक हामीले जोगाउन सक्छौँ, नागरिकहरूलाई सेवा सुविधा दिन सक्छौँ। त्यस कारणले यी पनि हामीले यसमा राखेका छौँ। म सरस्वती अब अन्तिम अन्तिम चरणमै छु। भ्रष्टाचार निर्मूलीकरण सम्बन्धी त बृहत कार्य हामीले सञ्चालन गर्नुपर्नेछ। यहाँ त भ्रष्टाचारको त यतिसम्म चाहिँ जरो गाडिसकेको स्थिति छ कि म यहीँबाट नेपालका कर्मचारी तन्त्रमा रहेर काम गर्ने कर्मचारीज्यूहरूलाई, न्यायालय व्यवस्थापिका, कार्यपालिका र सम्पूर्ण कर्मचारी वर्गहरूलाई आग्रह गर्न चाहन्छु, देश रोइरहेको, भ्रष्टाचार गरिरहँदा तपाईँको आँखाबाट आँसु किन झर्दैन?
अहिले गरेको घोषणाहरूदेखि लिएर भोलि विजेता भइसकेपछि काम हेरौँला, तर प्रश्न म आर्टिस्ट ठाउँबाट भएको हिसाबमा कलाकारिताले पनि सँगसँगै हुन्छ कि अब राजनीतितिर मात्रै आउनुहुन्छ?
हजुर, मैले अलि अलि सुनिनँ।
नै कलाकारिता पनि अगाडि बढाइरहनुहुन्छ कि अब राजनीतिमा मात्रै लाग्नुहुन्छ?
म कलाकारितालाई हिजोदेखि नै पनि एउटै प्लेटफर्ममा मात्रै गर्दै आएको थिएँ। यो म सबैलाई जानकारी गराउन चाहन्छु। एक दुईवटा म्युजिक भिडियो, एक दुईवटा दसैँ गीत, अलि सामाजिक गीतहरू र चेतनामूलक त्यस्ता किसिमका फुटेजहरूमा मात्रै मलाई पाउने हो। र विशेष गरी मैले सामाजिक अध्ययन र राजनीतिक अध्ययन नै गरेँ। तपाईँको प्रश्न एकदम जायज छ। मैले कलाकारिता छोडी पनि हाल्दिनँ, तर निरन्तरता अलिकति क्रमभङ्ग हिसाबले हुन्छ, हाम्रा नेताजीहरूले भने जस्तै होइन। तर राजनीतिको चाहिँ नि जुन बिगुल मैले अहिले विचारको बीजारोपण गरेको छु त्यसलाई चाहिँ मेरो अलिकति बढी समय, अब 24 घन्टा समयमध्ये मैले 18 घन्टा चाहिँ छुट्याउँछु उज्यालो समय अथवा मैले काम गर्ने समय छ भने त्यो मध्येको 15 घन्टा 16 घन्टा चाहिँ राजनीतिलाई नै बढी मैले दिने एउटा मेरो अठोट रहेको छ। राजनीतिक चिन्तन, राजनीतिक चेतना, जनताका सेवा सुविधाहरूकै लागि बढी जाने हुँदा कलाकारितालाई अलिअलि छायामा पारे जस्तो हो कि भन्ने चाहिँ पर्न सक्छ। यो चाहिँ म क्लियर गर्न चाहन्छु।
अहिलेसम्मको तपाईँको धेरै अध्ययन गरिसक्नु भएको छ होला, कति मत ल्याउँछु भन्ने छ यकिन केही डाटा निकाल्नु भएको छ कि?
हामी डाटाको क्यालकुलेसनमा त हामी अहिले नै पनि लगभग लगभग विजय भइसकेका छौँ। म यति नै डाटा भनेर तपाईँहरूलाई अहिले भन्दिनँ, किनभने यति धेरै उम्मेदवारहरूको भिडन्त भएको छ, उहाँहरूलाई डराउनु पनि भएन नि त। अहिले नै विजय भइसकेको उद्घोष मैले गरिसकेँ। यो यहीँबाटै मङ्सिर 4 ले यो चाहिँ निर्क्योल गर्ने नै छ।
जनताको आधार लिन जाँदैछौँ भने धेरै भ्रमपूर्ण कुराहरू नगरौँ। त्यसकारणले जनता विश्वसनीयताका साथमा विश्वासको मत दिने स्थितिमा हुनुहुन्छ र युवाहरू र गर्न सक्ने व्यक्तिलाई दिनुहुन्छ र म त्यो मध्येको अब्बल गर्न सक्ने व्यक्ति हुँ। अहिले स्वतन्त्र उम्मेदवार अथवा अरू पनि धेरै उम्मेदवारहरूको चाहिँ नि प्रतिस्पर्धामा म एक नम्बर प्रतिस्पर्धामा चाहिँ विजयी हुनेको एक नम्बर हुँ भन्ने मेरो ठहर।